अब यो बाटोबाट चाहिँ हामी हर्रे इलाकातिर जान्छौँ। यहाँ साइडमा बाघ। 3.5 वर्षमा आइपुगेँ ल म 3.5 वर्षमा आइपुगेँ। यो चाहिँ खास यो ठाउँलाई चाहिँ 65 भन्छन् होइन। ए छिन्चु 6 किलोमिटर हेर्नु त कस्तो ट्याक्क मिलेको 66। हेलो एन्ड नमस्ते साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। आजको यात्रा चाहिँ हामी यात्रा गर्दाखेरि चाहिँ यो पुष्पलाल चोकमा आइपुगेका छौँ है त साथीहरू। अहिले चाहिँ म नेपालगञ्ज पुष्पलाल चोकमा छु है साथीहरू। ल यो नेपालगञ्ज पुष्पलाल चोकबाट ट्याक्क तपाईँहरूलाई चाहिँ कोलपुर साइडतिरको इलाका देखाइरहेको छु। यो पुष्पलाल चोकको हेरौँ दृश्य के छ, कस्तो छ, हेरौँ के फरक पर्छ र। यो चाहिँ ठ्याक्क नेपालगञ्ज जाने साइडतिर यो पुष्पलाल चोक हो। हेर्नुहोस् नेपालगञ्जमा चाहिँ अटोहरू मात्रै, अटोको व्यवस्थाहरू मात्रै गरिरहेछ। यस्तै छ नेपालगञ्जको यो माहौल। ल हेर्नुहोस् त, जहीँ तहीँ अटो रिक्साहरू मात्रै कुदिरहेको। ल साथीहरू, यो चाहिँ कोलपुरको मेन रोडै हो भनौँ है त साथीहरू। यहाँ अगाडिपट्टि कोलपुरको मेन चोक छ। म अहिले एकछिनपछि तपाईँहरूलाई त्यो ठाउँ पनि देखाउँछु है त्यो चोक। साथीहरू अहिले म चाहिँ ठ्याक्क यो कोलपुरमा चाहिँ कोलपुरको चोकतिर, मेन चोकतिर जाँदैछु है। अब म तपाईँहरूलाई कोलपुरको मेन चोक चाहिँ कस्तो छ भन्ने इलाका पनि म देखाइदिन्छु। अनि यो सेतो देखिएको चाहिँ, सेतो देखिएको छ नि साथीहरू, यो सेतो देखिएको ठाउँ चाहिँ यो चाहिँ अहिलेको नयाँ बस पार्क भनेको चाहिँ यही हो। यहाँ मेन यो बजारमा चाहिँ अहिले बस पार्कमा चाहिँ नयाँ लोकल गाडीहरू चाहिँ गएको देखिरहेको छु, तर यो अरू गाडीहरू नाइट गाडीहरू चाहिँ गएको देखिरहेको छैन। यो रोड भनेको नेपालगञ्जतिर जाने रोड हो, ठ्याक्कै यो नेपालगञ्ज जाने रोड हो। नेपालगञ्ज जाने रोडको यता साइडमा चाहिँ टक्क ल हेर्नुहोस् है, यो इलाका चाहिँ अहिले बनेको नयाँ कोलपुरको बस पार्क, कोलपुरको नयाँ बस पार्क यही हो। अनि त्यसपछि आएर यो यता साइडतिर म तपाईँहरूलाई मेन कोलपुरको मेन चोक कस्तो छ भनेर म तपाईँहरूलाई देखाउँछु है त। ल अब यो मेरो भ्लगमा चाहिँ कोलपुरको मेन चोक पनि आइहाल्यो। अनि यहाँको कोलपुरको मेन चोक यो भयो, चोक भइहाल्यो। चोकको यता यो साइडतिर पूर्व, अब यो पूर्वतिर काँकडभित्तासम्म जाने रोड रहेको छ भने यो इलाका यो चाहिँ पश्चिम साइड हो। यो पश्चिम इलाका भनेको पश्चिममा महेन्द्रनगर धनगढीसम्म जाने ठाउँ रहेको छ। यो चाहिँ उत्तरतिर जाने हो, यो अगाडि पिपलको रुख छ, त्यो चाहिँ उत्तरतिर जाने साथीहरू। त्यसबाट चाहिँ दैलेख, सुर्खेत दैलेख, जुम्ला अनि जाजरकोटतिर जाने बाटो पनि त्यही हो। यहाँको मेन भनेको ल देख्नुभयो होला नि त, यहाँ चिसापानी 82 किलोमिटर, बुटवल 238 किलोमिटर भनेर लेखिरहेछ। माथि चाहिँ यो कोलपुरको मेन चोकको माथि टपमा चाहिँ बाघको चिन्ह रहेको छ है साथीहरू, यो बाघको। ल यो कोलपुरको मेन चोकको बारेमा मैले तपाईँहरूलाई जानकारी गराइहालेँ। अलिअलि घाम लागेको भएर घामले आँखा त्यति टल्किएर देखिरहेको छैन, तर मैले तपाईँहरूलाई चाहिँ सिन देखाइदिइहालेँ। कोलपुरको मेन चोक भनेको यो साथी हो। म अब यो भ्लग बनाउनुको लागि चाहिँ तपाईँहरूलाई यो ठाउँ देखाउनुको लागि चाहिँ यहाँ आएको है साथीहरू। ल हेर्नुहोस् टप्प कोलपुर चोक, यो साइडमा रहेको बस पार्क है त साथीहरू। ल ओके साथीहरू, यहाँबाट चाहिँ म बिदा हुन्छु है त साथी। बबई भन्ने ठाउँमा आइपुगेको छु। म अहिले यात्राको क्रममा छु होइन। म तपाईँहरूलाई बबईको यहाँ के छ स्थिति, कस्तो छ, के के छ भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई जानकारी गराउँछु है त। हेर्दै गरौँ है। यो नेपालगञ्जतिरबाट आउने बाटो रहेको छ। यहाँनिर चाहिँ बबई यहाँ खानासाना खुवाउने ठाउँहरू रहेको छ। प्यासेन्जरहरूलाई, यात्रीहरूलाई खाना खुवाउने ठाउँ यो बबई भन्ने ठाउँ हो यो। यो चाहिँ यतातिर चाहिँ यो माथिको डाँडा देखाइरहेको छ। अब यो बाटोबाट चाहिँ हामी हर्रे इलाकातिर जान्छौँ। अब यहाँनिर चाहिँ ठ्याक्क बाटो यतापट्टि साइडमा चाहिँ यस्तो एउटा अहिले यहाँ गेट बनाइरहेको रहेछ एउटा नयाँ। यहाँ साइडमा बाघ, बाघबाट चाहिँ बचाउँ भनेर बनाएको होला यो बाघ। देख्नु भएको छ कि छैन यहाँनिर? यहाँनिर चाहिँ नेपाल सरकार वन तथा वातावरण मन्त्रालय, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग र बर्दिया राष्ट्रिय निकुञ्ज कार्यालय, Guthi Babai sector, Chepang range post भनेर बनाएको रहेछ। ल साथीहरू, यो चाहिँ भेरी बबई ड्राइभरसँग अन्तर्गतको पानी ल्याएर आउँदैछ। अहिले यो नदी चाहिँ बबई नदी हो है। हामी यताबाट चाहिँ सुर्खेततिर जाँदैछौँ। यो चाहिँ अब बबई भइहाल्यो। यो चाहिँ यो इलाका चाहिँ सुर्खेत जाने बाटो है। हामी यात्राकै क्रममा छौँ है त साथीहरू। ल ओके ल।
ल साथी, हामी अहिले यात्राको क्रममा चाहिँ ठ्याक्क होइन यो छिन्चु बजार भन्ने इलाकामा आइरहेको छौँ। म लगभग 3.5 वर्षमा आइपुगेँ। ल म 3.5 वर्षमा आइपुगेँ। यो बाटो पहिला यस्तो थिएन, यो बिचमा उ पनि थिएन होइन, अहिले चाहिँ यो बनिसकेको रहेछ। अब हामी यहाँबाट अब सुर्खेत साइडतिर लाग्दैछौँ। यो चाहिँ ठ्याक्क कस्तो देखिरहेको छ यो ठाउँ, राम्रै देखिरहेछ होला। त्यो होस्, धेरै वर्षपछि आएको, मलाई चाहिँ नयाँ प्रगति भयो जस्तो लागिरहेछ। व्यापार बिजनेस गर्ने मान्छेहरू टन्नै छन् यतातिर। सुर्खेतको छिन्चु बजार है त साथीहरू। ल साथीहरू, यो छिन्चु बजार, अब हामी छिन्चु बजारबाट पनि जान लाग्यो है त साथीहरू। ल साथी, यो चाहिँ खास यो ठाउँमा चाहिँ 65 भन्छन् होइन, तर यसको अहिले यो किलोमिटर डिभाइडर चाहिँ चेन्ज भएको रहेछ। यतापट्टि अर्को डिभाइडर पनि छ होइन, यहाँ चाहिँ भेरी 6 किलोमिटर भनेर लेखेको छ। यता भेरी 6 किलोमिटर छ। अनि यसको यतापट्टि चाहिँ छिन्चु 6 किलोमिटर हेर्नु त कस्तो ट्याक्क मिलेको, 6 6। ल यहाँ यस्तो छ। अब यहाँबाट लाग्नुपर्छ हौ। अब यो ट्याक्क हामी यहाँ झरिसकेका छौँ यात्राको क्रममा। अब हामी यहाँबाट चाहिँ यो डाँडा छ नि, यो डाँडालाई ठ्याक्क हाम्रो लगभग 4 किलोमिटरको उकालो छ। 4 किलोमिटरको उकालो चाहिँ तेर्सो तेर्सै उकालो उकालो जाने हो। बिचबिचमा म चाहिँ तपाईँहरूलाई ट्याक्क यो भ्लगमा चाहिँ त्यहाँको सिनहरू देखाउँछु होइन। अब यहाँबाट तेर्सै तेर्सै उकालो हो, ठाडो उकालो चाहिँ छैन, तेर्सो तेर्सो खालको उकालो छ। अब यो यतातिर सुर्खेत जाने भइहाल्यो, सुर्खेत जाने बाटो। अब यो प्रतीक्षालयबाट चाहिँ हामी ठ्याक्क तल झरेर अनि हामी यहाँबाट चाहिँ जान्छौँ तल साइडमा। एकछिन म तपाईँहरूलाई झुलुङ्गे पुल पनि देखाउँछु है त।